पूर्व सिक्किमको माखा सिङ्बेलमा आज बिहान बस दुर्घटनामा परेर घाइते भएका विद्यार्थीहरूलाई राजधानी गान्तोकको एसटीएनएम साथै मणिपाल अस्पतालमा भर्ना गरिएको छ। मुख्यमन्त्रीको निर्देशनमा मन्त्री सोनाम लामाले अस्पताल पुगेर विद्यार्थीहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिएका छन्। यस अवधि मन्त्री लामाले छात्रहरूको उपचारमा लाग्ने खर्च सबै सरकारले बेहोर्ने वचन दिँदै राज्य बाहिर उपचार गराउन लानु परेको खण्डमा पनि सरकार तयार रहेको जानकारी गराएका छन्। यस घटना सम्बन्धी गान्तोक जिल्लाका प्रहरी निरीक्षक तेन्जिङ लोडेन लेप्चाले पनि थप जानकारी गराएका छन्।
ल नसुर्ताउनुहोस्, के छ भने सब डाक्टर साहबहरूले तपाईँहरूको केही एउटा केही पनि किन्नु लाउँदैन उहाँहरूले। ल कहीँ छ भने पनि लगिहाल्छ, नसुर्ताउनुहोस्। ल नाम छ नानी? है तपाईँको नाम छोरा? नसुर्ताउनुहोस् ल, डाक्टर साहबले जो जस्तो छ भए पनि ठिक गरिहाल्छ। ल अलिकति टाउकोमा फ्र्याक्चर आएको टाउको हो, त्यहाँबाट बस एक्सिडेन्ट भएको टाउको ठोक्छै ठोक्छ, भित्र के गल्ती भएको छ भए पनि सब ट्रिटमेन्ट गरेर ठिक गरिहाल्छ। ल दबाईहरू केही किन्नु पर्दैन। हो सिङ्गल हो, कहाँनिर हो? सिबीहरू गर्नु है। ए नडराउनु ल, भइहाल्छ, अब त जाति भइहाल्छ। ल ल डर लागेको कि दुख्यो? कहाँ दुख्यो नानी? टाउकोमा। अब दुख्दैन ऊ, डाक्टर साहबहरू, सिस्टरहरू, डक्टरहरू थुप्रो छ, उहाँहरूले दबाई दिन्छ। ल आन्टीहरू अङ्कलहरू छ, सबै दुखेको निकालिदिन्छ।
आन्टी छ ल, आन्टी सबैले ठिक पार्छ।
ल नसुर्ताउनु ल, गभर्मेन्टले के छ भने इमिडिएटली त्यस कारण पुगेर आएको।
हजुर, दबाईहरू केही किन्दैन
ल हामी त एसेम्ब्ली हुँदै थियो, सिएम सरले यो घटना सुनेको बित्तिकै लो एसेम्ब्ली भन्दा नानीहरू इम्पोर्टेन्ट हो, नानीहरूलाई भेट्नुहोस् त भनेर मलाई पठाएर त्यसरी आएको।
तल।
केही नसुर्ताउनुहोस्, यहाँ एमएस साहब सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, अरू डक्टर सिस्टरहरू हुनुहुन्छ, सबै उहाँहरूले उयो गरिहाल्छ। रिपोर्ट राम्रो छैन, केही आइहालेछ, त्यस्तो केही भएको पनि छैन, त्यस्तो आइहालेछ भने सब ट्रिटमेन्ट हामी सरकार गरिदिइहाल्छ। ल नसुर्ताउनु, धन्न भगवान्को दयाले एक्सिडेन्ट भइहाल्यो, नआउनु पर्ने थियो, तर भए कोहीलाई कसैलाई पनि त्यस्तो ठुलो चोट आएन रहेछ नि, त्यो नै चाहिँ भगवान्को दया हो। ल ल नानी जाति भइहाल्छ। ल अब अङ्कलहरूले दबाई दिन्छ, आन्टीहरूले दबाई दिन्छ, मजाले खानु। ल नाम के हो छोरी? आनन्द, आनन्द, अनन्या।
आनन्द सुन्नुहोस् त, दबाई तपाईँले केही किन्नु पर्दैन ल।
केही किन्नु पर्दैन
त्यो अरू सिस्टरहरू चाहिँ जान्ने भने कि यहाँ मेडिकल सुप्रिन्टेन्डेन्ट सरले भनेको छ दबाई किन्नु पर्दैन भनेर यहाँ लेखिदिएको हुन्छ कि। अन्त यहाँ मुनि त हाम्रो दबाई दोकान छ, त्यहाँबाट किनिदिन्छ, केही किन्नु पर्दैन है।
ल, दबाईहरू केही किन्नु पर्दैन। ल केही कसैले केही भनेछ भने एमएस साहबले सुपरिन्टेन्डेन्टले भन्नुभएको छ दबाई केही नकिन्नु, गभर्मेन्ट सिएम साहबले गोले साहबले नै हुकुम दिएको छ भनेर भन्नुहोस्। ल सर्वप्रथम त तपाईँले भन्नुभएको जस्तो यो एउटा बहुत दुःखको घटना हो, यो नआउनु पर्ने हो, चाहे ठुलोलाई होस् चाहे सानोलाई होस्, कसैलाई पनि यस्तो घटना नगर्नु पर्ने हो। र सिङ्बेलमा त्यसरी घटना भएछ। धन्न सिक्किम देवी देउरालीले बास गर्नुले गर्दाखेरि भगवान्को आशीर्वादले नानीहरू धेरै त्यसरी एक्सिडेन्ट भए तापनि कसैको त्यसरी ज्यान गएन। त्यसमा नै हामी भगवान्प्रति आभार व्यक्त गर्छु र भगवान्लाई जहिले पनि हामी त्यही कारणले नै प्रार्थना गर्ने गर्छु। र जस्तो त्यो जग्गामा एक्सिडेन्ट भयो त्यति नै बेला त्यहाँको हाम्रो गाउँले अथवा पुलिसले त्यहाँबाट लिएर आएको बित्तिकै अस्पतालमा ल्याएपछि हाम्रो एमएसको टिम जतिजना पनि सोच्यागाङको हस्पिटलको डक्टर साहबहरू भयो, हाम्रो म्याडमहरू भयो, स्टाफहरूले एकदमै गम्भीर चालले एकदमै नानीहरूलाई ध्यान दिनुले गर्दाखेरि अथवा तलबाट बिमारी नानी एक्सिडेन्ट भएको ल्याउँदैछ भनेको बित्तिकै नै त्योभन्दा अगाडि नै उहाँले यहाँ पुरा प्रिपेयर गर्नुभएको रहेछ। र हामी त सिक्किम विधानसभा अहिले बजेट सेसन लागिरहेको थियो र बजेट सेसनमा अनरेबल सिएम साहबकोमा जुन चाहिँ यो खबर चिफ मिनिस्टर हो, खबर पुग्छ सानो सानो कुरो पनि, यो खबर पुगेको बित्तिकै चिफ मिनिस्टर साहबले म त अहिले तुरन्त जानु सक्दिनँ, मैले बजेटको विषयमा डिस्कस गर्नुपर्छ र मिनिस्टर साहब तपाईँ चाहिँ इमिडिएटली तपाईँ गइदिनुहोस्। र त्यति नै बेला म आउनुभन्दा अगाडि उहाँले यहाँ हाम्रो सच्यागाङको सुपरिन्टेन्डेन्ट एमएस साहबलाई पनि टेलिफोन गर्नुभयो र तल मणिपालमा उनीहरूलाई पनि फोन गर्नु, डक्टरलाई फोन गरेर त्यहाँ के छ कसो भनेर। र त्यति नै बेला म त्यहाँ सिएम साहबसँग हुँदा हुँदै हाम्रो पुलिसको अफसरहरूलाई पनि फोन गरेर के रहेछ कसो रहेछ डिटेल्स पुरा हेर्नुहोस्, तपाईँहरूको यो सब डिभिजनमा पर्ने चिज हो भनेर उहाँले आदेश दिएको पनि मैले देखेँ। र यहाँ आउँदाखेरि नानीहरू दुईजना अब अहिले आइसियुमा लगाएको छ, तर डाक्टर साहबहरूको रिपोर्टले एउटा अब्जर्भेसनमा राखेको छ र कुनै सिएम साहबले आदेश दिइहाल्नु भएको थियो, मभन्दा अगाडि नै सिएम साहबले एमएस साहबलाई हस्पिटललाई नै त्यो नानीहरू कहीँ बाहिर लानुपर्ने त्यस्तो स्थिति आएको खण्डमा गभर्मेन्टले त्यो सबै गरिहाल्छु, तपाईँहरू राम्रोसँग ट्रिटमेन्ट त्यहाँ गरिदिनुहोस् भनेर। ट्रिटमेन्ट सबैलाई हस्पिटलमा राम्रो चालले ट्रिटमेन्ट गर्छ, तर नानी हुनुले गर्दा त्यसमाथि एक्सिडेन्ट भएको हुनुले गर्दाखेरि चाहिँ एउटा गम्भीर चालले लिइदिनुहोस् भनेको थियो। र मैले यहाँ आएर नानी र प्यारेन्ट्सहरूलाई भेट्दाखेरि चोटपटक अलिअलि परेको छ, सबै नानीलाई हात बाँचेको छ कसैको, प्रायः जस्तोको अब बस अलिकति ठुलो हुनुले गर्दाखेरि होला नानीहरूको टाउको बेसीको ठोकेको रहेछ र दुईजनाको अलिकति स्पन्डल कटमा अहिले डाक्टर साहबहरूले त्यसलाई डाउट गरिरहनु भएको छ। अहिले रिपोर्ट अझै पनि हेर्नु हुँदैछ र यहाँ ठिक नहुने त्यस्तो स्थिति आएको खण्डमा सरकारले उहाँहरूलाई जहाँ पनि लान्छ त्यो सम्माननीय मुख्यमन्त्री महोदयले उहाँको प्यारेन्ट्स पार्टीलाई त्यो भनिदिनुहोस् र एमएस र उहाँहरूको टिम डक्टर सिस्टरको टिमलाई पनि उहाँलाई एकदमै याद गरिदिनुहोस्, कहीँ लानुपर्ने छ भने बताउनुहोस् भनेर भन्नुभएको थियो। र सदन चलिरहेको छ, म यहाँबाट जाँदा जाँदै सिएम साहबलाई म मेसेज दिइहाल्छु। र म यहाँबाट दुईजना नानी चाहिँ तल मणिपाल अस्पतालमा छ, म अब मणिपाल अस्पताल जान्छु। अहिले 16वटा चाहिँ तपाईँको 16जना नानीहरू चाहिँ एक्सिडेन्टमा परेको छ र यहाँ चाहिँ 14जना, यहाँ चाहिँ 16जना छ र दुईजना चाहिँ 5जना चाहिँ तल मणिपालमा छ। 16 र 5 तपाईँको कति भयो, 21जना चाहिँ त्यो एक्सिडेन्टमा परेको छ। सबैको कन्डिसन त्यति नाजुक छैन, सबैको एकदमै राम्रै छ र मभन्दा टेक्निकल डाक्टर साहबहरू यहीँ हुनुहुन्छ र त्यति अब सिरियस केस चाहिँ छैन। र भए पनि दुईजनालाई चाहिँ आइसियुमा राख्नु परेर अब्जर्भेसनमा राख्नु पर्नेले गर्दाखेरि अब्जर्भेसनमा प्राय मणिपाल यहाँ इमर्जेन्सीमा पनि राखेको छ र आइसियुमा लानेलाई दुईजनालाई लगेको छ। र मैले दुईजनालाई आइसियुमा भेट्दाखेरि उहाँहरू मसँग बात पनि गर्यो, ठिकै पनि रहेछ, तर अब्जर्भेसनमा राखेर हेरौँला त्यसलाई फर्दर डक्टरले, हाम्रो सिक्किमको डक्टरहरू टप टप हुनुहुन्छ, उहाँहरूले होइन यो चाहिँ बाहिर लानुपर्ने रहेछ भन्यो भने हामी सरकारले त्यो नानीलाई बाहिर लगिहाल्छौँ। Thank you. र मेडिसिन जति पनि छ त्यो चाहिँ हाम्रो त्यसै पनि हामीले मेडिसिन सबैलाई प्रायलाई फ्री नै गर्दैछ र यो नानीहरूको लागि चाहिँ स्पेसलिस्ट एकदमै उहाँलाई चाहिँ एउटा केही पनि एउटा किन्नु नदिने सरकारले बन्दोबस्त गरेको छ। र यहाँ एमएस साहबले पनि अघि मेरै छेउमा जति बेला पनि सिस्टरहरू चेन्ज हुन्छ, नर्सहरू चेन्ज हुन्छ, उहाँहरूको चाहिँ एउटा केही पनि किन्नु पर्दैन भनेर आदेश दिएको छ।
यो चाहिँ जानकारी हामीले सिङताम थानाबाट फर्स्टमा बिहान 9 बजेर 9:50मा खबर पायो कि माखाको छेउमा चाहिँ एउटा स्कुल को बसको एक्सिडेन्ट भयो भनेर है। इनिसियल रिपोर्टमा चाहिँ 20 जनाभन्दा बेसी नानीहरू छ भनेर खबर आयो। सो त्यो तरिकाले इमिडिएटली हामीले चाहिँ एसटिएनएम मणिपाललाई अलर्ट गरेर जति पनि सिङताम वरिपरिको फार्मा कम्पनीजको यो के अरे तपाईँको एम्बुलेन्सहरू छ त्योहरूलाई अलर्ट गरेर चाहिँ म चाहिँ सिङताम हस्पिटलपट्टि पुगेँ। किनभने खबर आइन्जेल चाहिँ नानीहरू सबैलाई सिङताम हस्पिटल चाहिँ त्यहाँको लोकल मान्छेहरूले उनीहरूले ल्याइसकेको रहेछ है। अन्त सिङताम हस्पिटलमा एकदमै राम्रो तरिकाले उहाँहरूले त्यो के भन्छ एउटा ट्रायज फेसिलिटी भन्छ नि, सिस्टम बनाएको, जहाँनिर चाहिँ जसलाई चाहिँ हायर सेन्टरमा चाहिन्छ के भन्छ इन्टरभेन्सन, उहाँहरूलाई म सिङताम पुग्दा नपुग्दा 3 जना चाहिँ उहाँहरूले माथि पठाइसक्नु भएको थियो, जसको चाहिँ हेड इन्जुरीहरू थियो होइन। सो त्यो तरिकाले इनिसियली चाहिँ पुरा केओस किनभने सबै नानीहरू 5 साल 7 सालको नानीहरू थियो स्कुल जाँदै गरेको। अन्त इनिसियली पुरा केओस हुँदाखेरि चाहिँ त्यो नम्बर्सहरू एकदमै के भन्छ कति हो भनेर एक्ज्याक्टली आएको थिएन। सो लास्टमा हामी पुगिसकेर मैले सिएमओ सरसँग कुरा गरिसक्दा चाहिँ लास्टमा चाहिँ के फिगर आयो भन्दाखेरि चाहिँ तकरिब 40 जना नानीहरू त्यो बसमा रहेछ, एकजना ड्राइभर, एकजना स्कुलको स्टाफ, अन्त एकजना स्कुलको टिचर है। सो ओभरअल चाहिँ 43वटा जना मान्छे त्यो बसमा रहेछ। अन्त त्यो बस चाहिँ एउटा जुन जग्गामा एक्सिडेन्ट भएको त्यो चाहिँ अलिकति स्लोप खाले एरिया रहेछ।
सो त्यहाँ चाहिँ माथि पुग्दाखेरि इनिसियल रिपोर्टको हिसाबले चाहिँ त्यो गाडी नतान्दाखेरि चाहिँ फर्स्ट गेममा पनि नतान्दाखेरि त्यहाँदेखि चाहिँ गाडी ब्याक भएको छ। त्यो ब्याक भएर भित्तामा लागेर चाहिँ गाडी पल्टेको छ है। तर थ्याङ्कफुली गाडी पल्टिँदाखेरि जुन चाहिँ ल्यान्ड भयो लास्टमा चाहिँ I think एउटा गरा जस्तो रहेछ, फ्ल्याट गरा, त्यसले गर्दाखेरि चाहिँ अगर ढुङ्गाहरू भए चाहिँ क्याजुअलिटी बेसी हुन्थ्यो होला, तर गरा भएर चाहिँ यो नानीहरू अलिकति सेफ रहेछ है। अन्त म त्यहाँ पुगिन्जेल खान चाहिँ त्यहाँ पुगिसकेर 43जनाबाट चाहिँ यहाँ हायर सेन्टरमा त्यो 3जना अडल्ट प्लस त्यति बेलासम्म चाहिँ 15जना, मतलब 15जना नानी, सो 18जना मान्छेहरू आइसकेको थियो होइन। माथि मणिपालमा 5जना, अरू एसटिएनएममा है। अन्त अरू चाहिँ अहिले जति तल नानीहरू छ उनीहरूलाई सबै मतलब ट्रिटमेन्ट फर्स्ट एड प्लस जसको फ्र्याक्चर छ उहाँहरूलाई कास्ट लगाइसकेको छ। तर पनि पेरेन्ट्सहरूले अब एकखेप गएर स्क्यान चाहिँ गर्छु किनभने एउटा आफ्नो नानीको डर हुन्छ होइन। त्यसले गर्दाखेरि जसले पनि तलबाट भन्दैछ त्यो तरिकाले सिङताम हस्पिटलले उहाँहरूलाई रिफर गरेर माथि यहाँ एसटिएनएम कि त मणिपाल पठाउनु हुँदैछ है। सो तल रेस्पोन्स एकदमै पब्लिकले पनि एकदमै सिङतामको जति पनि पब्लिक थियो उहाँहरूले पुरा हेल्प गर्नुभयो। त्यही तरिका जुन सिङताम हस्पिटलमा फर्स्ट रेस्पोन्स त्यहाँनिर ट्रायज फेसिलिटी जुन चाहिँ उनीहरूले त्यो सिस्टम बनाएको थियो एकदमै सिस्टमेटिकली काम भएर चाहिँ I think एकदम सर्ट ड्युरेसनमा नानीहरूलाई सिङताम हस्पिटल ल्यायो। जो क्रिटिकल थियो उहाँहरूलाई हायर के भन्छ सेन्टर एसटिएनएम मणिपालमा पठाइहाल्यो है। अन्त अहिले फिलहाल चाहिँ 2जना नानीहरूको अलिकति स्कलमा फ्र्याक्चर छ अरे, but they are very very much conscious and उनीहरू चाहिँ आउट अफ डेन्जरै भन्दैछ डक्टरले, भर्खर मैले सोधेँ होइन। अन्त उहाँहरूलाई चाहिँ अब्जर्भेसनको लागि राखेको भनेर भन्नु हुँदैछ होइन, तर आइसियुमा छ किनभने उहाँहरूको चाहिँ हेड इन्जुरिज छ। सो अरूहरू चाहिँ जति पनि छ उहाँहरू फ्र्याक्चर भएको छ के भएको छ उहाँको पेरेन्ट्सहरूले रिक्वेस्ट गरेर चाहिँ डक्टरहरूले रिफर गरेर माथि यहाँनिर आउँदैछ है। सो यो चाहिँ आजको इन्सिडेन्ट हो। यसमा अन्त हामीले केस रेजिस्टर गर्छौँ अब होइन, किनभने अहिले इमिडिएटली त सबै पुलिस पनि नानीहरूलाई भिक्टिम्सहरूलाई इभ्याकुएट गर्नुमै गइरहेको थियो है। सो अहिले केस रेजिस्टर यसमा हुन्छ, अन्त इन्भेस्टिगेसन पनि हुन्छ। अब यसमा त्यही ऱ्यास एन्ड नेग्लिजेन्ट ड्राइभिङ भन्छ होइन, सो त्यही तरिकाले हेर्नु पऱ्यो। अब यसमा इन्भेस्टिगेसनको दौरानमा ड्राइभरको स्थिति के थियो होइन, गाडीको स्थिति के थियो, त्यो रोडले गर्दा भएको हो कि ड्राइभरको गल्तीले गर्दा भएको हो कि ब्रेक फेल गरेर भएको हो, सो त्यो चाहिँ इन्भेस्टिगेसनको दौरान हामीले थाहा पाउँछौँ। यो चाहिँ एउटा प्राइभेट स्कुल रहेछ, मेरोमा नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, तर प्राइभेट स्कुल माखामा भएको। तल जुन चाहिँ फर्स्टमा जति पनि एक्सिडेन्टमा त्यो गाडीमा थियो उनीहरूलाई ल्याउँदाखेरि 40जना स्टुडेन्ट्सहरू छ नानीहरू, एकजना टिचर, एकजना स्टाफ स्कुलको, अन्त एकजना चाहिँ ड्राइभर है। 43जनाले चाहिँ हामीलाई तल सिएमओ सिङतामले नम्बर दिनुभएको छ। त्यसमा हामी सिङताम बसिन्जेल चाहिँ 18जना चाहिँ यहाँ पठाइसकेको थियो होइन। 18जनाबाट 15जना नानीहरू थियो, 3जना जो ड्राइभर भयो, टिचर भयो, अन्त स्टाफ उनीहरूलाई पनि पठाइसकेको थियो है। त्यसको अलावा चाहिँ हामी सिङतामबाट यहाँ आउँदै गर्दाखेरि मलाई फोन आयो कि कतिजना पेरेन्ट्सहरूले चाहिँ अब आफ्नो नानीको हात फ्र्याक्चर भएको छ, सबै फर्स्ट एड भइसकेको छ, उनीहरूले सेकेन्ड चेक पनि गरिसकेको छ, तर उहाँहरूले चाहिँ गएर एकखेप स्क्यान गर्छु किनभने कि इन्टरनल हुनसक्छ उहाँहरूको नानी हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाले जति पनि आउँदैछ उहाँहरूले पनि त्यसको लागि आउँदैछ है। सो यहाँ आएर सोद्धाखेरि चाहिँ 2जना चाहिँ अहिले आइसियुमा हालेको छ। डक्टरलाई मैले सोधेँ, उहाँले भन्नुहुँदाखेरि चाहिँ हेड इन्जुरी छ, सानो माइल्ड फ्र्याक्चर, मतलब उहाँले भन्नुभयो माइल्ड फ्र्याक्चर छ, हल्का ब्लिडिङ छ, त्यसले गर्दाखेरि चाहिँ अब्जर्भेसनको लागि राखेको, बट the kids नानीहरू चाहिँ they are के भन्नु कन्सियसै छ अन्त स्टेबलै छ भन्नुभयो। त्यो चाहिँ मेडिकल रिपोर्ट हो, त्यो त हाम्रो एरिया होइन, उहाँहरूले जे भन्नुहुन्छ त्यही हो।
वुडन डोर्स में हमारे पास काफ़ी डिजाइन्स हैं, पॉलिश करते हैं दरवाजों को। वुडन डोर्स का रेंज स्टार्ट होता है 4000, 5000, 7000, 10,000 तक होता है। ये सारी डिजाइन्स मिल सकती है। ये दरवाज़ा जैसे स्लाइडिंग डोर्स में भी यूज़ हो सकता है, मंदिर वगैरह के रूम में भी डोर यूज़ हो सकता है। जैसे हमारे पास जो दरवाजे बनते हैं स्लाइडिंग भी बना सकते हैं और कैशमेंट भी बना सकते हैं। प्योर वुडन डोर्स में हमारे पास ये रेंज है। प्योर टिक का दरवाज़ा है, सीजन केमिकल ट्रीटमेंट करके बनाते हैं हम लोग। ये सब प्योर टिक में है।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, Pandit Tushar Sharma, gold medalist. Contact 6375847663, 9635871494।
Life is good.
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement park, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega Mall के सामने, Siliguri. Contact number 6297588103।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, Ashrampada, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।